आखिर किन 24 घण्टाभित्र मन्त्री फिर्ता बोलाउने एकीकृत समाजवादीको अन्तिम निर्णय? भारततर्फ लग्दै गरिएकी किशोरीको 10 गजा क्षेत्रबाट उद्धार। मन्त्री फेर्दै एकीकृत समाजवादी छान्ने जिम्मा शीर्ष नेतालाई। भित्रभित्रै यसरी चल्दैछ वाम गठबन्धनको बहस, तर नजिक छैनन् ओली र प्रचण्ड। अखिल क्रान्तिकारीको विवाद माओवादीले मिलाउने, पेरिस डाँडाको जग्गा किन्न माओवादीका प्रत्येक सदस्यबाट 100 रुपैयाँ उठाउने। माओवादी र एमाले बीच फेरि एकताको सम्भावना। गठबन्धनभित्र भित्रभित्रै फुटको संकेत, भित्रभित्रै दुईवटा विकल्पमा छलफल। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने गरी प्रचण्डले अगाडि सारे प्रस्ताव। माधव नेपालसँगको एकताबारे विष्णु रिजालको टिप्पणी, हामीले एकताको ढोका बन्द गरेका छैनौँ। प्रधानमन्त्री देउवाले माधव कुमार नेपालको नेतृत्वमा चुनावी सरकार बनाउने समझदारी गरेको डरलाग्दो खुलासा। प्रचण्ड साँचे, अन्तत गठबन्धन फुटको सङ्घारमा। वाम एकता एकातिर, उता भने देउवा चनाखो बन्दै एमालेसँग साँठगाँठ गर्दै। झलनाथ खनाल विरुद्ध ओलीको त्यो अभिव्यक्ति र ओली विरुद्ध घनश्यामको यो अभिव्यक्ति। जब केपी ओलीले 11 वर्ष अघि प्रधानमन्त्री झलनाथ खनालको राजीनामा मागेका थिए, त्यस्तै भयो घनश्याम भूषाल र ओलीबीच। एमाले गर्यो घनश्याम भूषाललाई यति ठुलो कारबाही गर्ने चेतावनी। काठमाडौँमा एक हप्तादेखि उठेन फोहोर, समाधान खोज्दै बालेन र सुनिता डंगोलको दौडधुप जारी। फेरि भेटे सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई। के भयो त कुराकानी, यसबारे पनि सम्पूर्ण जानकारी। काठमाडौँमा फोहोर नउठेपछि बालेन शाह तनावमा। नायक तथा अभिनेता पल्साबारे आयो ठुलो खबर। काठमाडौँको माइती घरमा प्रदर्शन, पल्सा रिहा हुँदै कति लाख धरोटीमा रिहा हुँदैछन्, यसबारे पनि सम्पूर्ण जानकारी। समीक्षा अधिकारीले लेखिन् यति डरलाग्दो स्ट्याटस अनि मन छुने स्ट्याटस। गुल्मीमा मृत अवस्थामा भेटियो चितुवा। भारततर्फ लग्दै गरेकी किशोरीको 10 घण्टाबाट उद्धार। विश्व वातावरण दिवस, विकासका नाममा विनाशै विनाश। नेपालमा अति नै भयो अछाम घटना। कुकुरसहित घटनास्थलमा सीआईबी आज शव उठाइने। रूपन्देहीमा बस दुर्घटना अपडेट, 6 जना मृतकको शनाखत, टोटल 10 जनाको अहिलेसम्म मृत्यु। घाइतेहरूको उपचारमा कुनै पनि कसर बाँकी नराख्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। राप्रपा खोटाङका पूर्व अध्यक्ष श्रेष्ठको मृत्यु। सङ्खुवासभामा भालुको आक्रमणबाट एकजना गम्भीर घाइते। र कक्षा 11 र कक्षा 12 का परीक्षार्थीहरूलाई निकै ठुलो खबर र एसईई परीक्षा दिएर बसेका विद्यार्थीलाई आयो यस्तो खबर। कहिले आउँदैछ रिजल्ट, यसबारे सम्पूर्ण जानकारी। तनहुँमा टिप्परले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु। रोहिणी खोला बस दुर्घटनामा निकै ठुलो क्षति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले 24 घण्टाभित्र मन्त्री फिर्ता बोलाउने निर्णय भएको जानकारी दिएका छन्। आज आइतबार बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले पार्टीबाट सरकारमा पठाइएका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको खनालले जानकारी दिएका हुन्। हामीले 24 घण्टाभित्र मन्त्री फिर्ता बोलाउने निर्णय गरेका छौँ, नेता खनालले भने अब उनीहरू फिर्ता हुनेछन्। निर्णय गर्ने अधिकार भने अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। पार्टीका तर्फबाट 6 महिनाका लागि मन्त्री बनाएकाहरूको समय अवधि नागेको भन्दै बैठकमा समीक्षा भएको छ। सचिवालय बैठकपछि एकीकृत समाजवादीका पार्टी कार्यालय सचिव गंगालाल तुलाधरले मन्त्रीहरूको जिम्मेवारी हेरफेरका विषयमा छलफल भएको बताउँदै निर्णय अधिकार अध्यक्ष नेपालसँग रहेको बताएका छन्। उनले भने मन्त्रीका विषयमा सामान्य छलफल भएको छ। शीर्ष नेताहरूको बीचमा छलफल भएर उहाँहरूको कति उपयुक्त ठान्नुहुन्छ त्यही अनुसार हुन्छ। खास गरी अध्यक्ष कमरेडले यसबारे निर्णय लिनु छ।
उनले पार्टीले आवश्यकता ठानेर जिम्मेवारी दिएको र त्यही अनुसार फर्काउन सक्ने पनि बताएका छन्। उनले थपे, उहाँहरूको विषयमा समस्या हुन्छ, पार्टीले आवश्यक ठान्यो भने फिर्ता बोलाउँछ र नयाँ साथीहरूलाई जिम्मेवारी दिन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। व्यक्तिगत स्वतन्त्रता पार्टीको हितभन्दा तल हुन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीयले झुक्काएर भारततर्फ लैजाँदै गरेकी एक किशोरीको दोधारा चाँदनीको नेपाल भारत 10 गजा क्षेत्रबाट उद्धार गरिएको छ। दोधारा चाँदनी नगरपालिका वडा नम्बर 7 स्थित बाबाथान प्रहरी चौकीका इन्चार्ज कृष्णदत्त भट्टको कमान्डमा गएको टोली र माइती नेपाल कञ्चनपुरको संयुक्त टोलीले दोधारा चाँदनी नगरपालिका 7 कञ्चनभोज नजिकै नेपाल भारत सीमा स्तम्भ 798 BP 15 10 गदा क्षेत्रबाट शुक्लाभाट नगरपालिका 10 बस्ने वर्ष अन्दाजी 19 वर्षकी किशोरीको शनिबार उद्धार गरिएको हो। किशोरीलाई भारत लग्न लागेकोमा ग्राम बलरामपुर पोस्ट जितोरिया पुरनपुर पिलीभित उत्तर प्रदेश भारत निवासी वर्ष 29 को पवन यादवलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। उद्धार गरिएकी किशोरीले कञ्चनपुरको डोके बजारको एक होटलमा काम गर्दै आएको र भारतीय नागरिक पवनले होटलमा दिनुपर्ने रकम 4000 लिन आफूलाई पठाइदिन होटलका मालिकसँग आग्रह गरेको बताएका छन्। मालिकले मलाई पैसा लिन जाऊ भने महेन्द्रनगरसम्म जाऊ, त्यहीँ बैङ्कबाट पैसा निकालेर दिउँला भनेर महेन्द्रनगरसम्म ल्याए, मलाई थाहा भएन। म पहिले कहिले यता आएकी थिएन। किशोरीले भनिन्, आफूलाई भारत लग्न लागेको विषयमा आफू अनभिज्ञ रहेको बताएका छन्। माइती नेपाल कञ्चनपुरका संयोजक महेश्वरी भट्टले विशेष सूचनाको आधारमा बाबाथान प्रहरी चौकीका इन्चार्ज भट्टसँग समन्वय गरी पक्राउ गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले पार्टी सदस्यहरूबाट मासिक रूपमा शुल्क उठाउने भएको छ। आइतबार बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको केन्द्रीय कार्यालयको विस्तारित बैठकले शुल्क उठाउने निर्णय गरेको हो। बैठकले पार्टीको केन्द्रीय कार्यालय विस्तार तथा व्यवस्थित गर्न भन्दै सदस्यहरूबाट आर्थिक सङ्कलन गर्न लागेको हो। एक महिनाभित्र न्यूनतम 100 रुपियाँको दरले रकम सङ्कलन गर्ने निर्णय पार्टीले गरेको छ। बैठकले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी भित्र देखिएको समस्या समाधान गर्न चाँडै राष्ट्रिय सम्मेलन गर्न पहल गर्ने निर्णय समेत गरेको छ। यसको लागि तत्काल दुवै पक्षलाई राखेर एउटा सहमति गर्ने र छिट्टै विद्यार्थीको राष्ट्रिय सम्मेलनका लागि पहल गर्ने निर्णय समेत भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले स्थायी कमिटी सदस्य घनश्याम भूषालमाथि अनुशासनको कारबाही सिफारिसले एमाले पार्टीभित्र हलचल मचाएको छ। विशेष गरी विगतमा माधव कुमार नेपाललाई साथ दिएर पार्टी विभाजनमा उक्साउने र विभाजनपछि एमालेमै रहेका नेताहरूलाई यो कारबाही देखाएर अध्यक्ष केपी शर्मा ओलीले चेतावनी दिएको धेरैले बुझेका छन्। पार्टी अध्यक्षका विरुद्ध बोलेको भन्दै पार्टीको अनुशासन आयोगले उनलाई कारबाहीको सिफारिस गरेको छ। घनश्याम भूषालले स्थानीय तह निर्वाचनमा पार्टीले पराजय भोग्नुको कारण अध्यक्ष केपी ओली भएको बताएका थिए। सोही आधारमा उनले राजीनामा दिनुपर्ने समेत माग राखेका थिए। अनुशासन कारबाही सिफारिस भए यता भूषाल सञ्चार माध्यममा छाएका छन् भने पहिले माधव कुमार नेपाल पक्ष भनेर चिनेका नेताहरू गुमगाम देखिएका छन्। भूषालमाथिको कारबाही आगामी संघीय निर्वाचनमा नेपाल पक्ष भनेर चिनेका नेताहरूलाई प्रतिनिधि सभामा अवसर नदिने र दिए पनि हटाउने आशयले आएको धेरैले बुझिरहेका छन्। नेकपा एमालेको नौं महाधिवेशनबाट निर्वाचित भएका उपाध्यक्षहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू योगेश गोकर्ण विष्ट, योगेश भट्टराई र भीम आचार्यले पार्टीभित्रको पछिल्लो अन्तर्कलहमा नेपाललाई साथ दिएका थिए। उनीहरू बाहेक सुरेन्द्र पाण्डे र रघुजी पन्त पनि नेपालको पक्षमा उभिएका थिए। नेकपा एमालेमा औपचारिक विभाजन देखिएसँगै नेपाल पक्षलाई साथ नदिएका ती नेताहरूले आफूहरूले अब पार्टीमा पार्टी एकताका लागि भूमिका खेल्ने भन्दै एमालेमै बसेका थिए। भूषाल भने ओलीको आलोचना गरे बापत कारबाहीको सिफारिसमा परेका छन्। घनश्यामले अध्यक्ष ओलीको राजीनामा माग गरेपछि ओलीले अनुशासन आयोग मार्फत उनलाई कारबाही गर्न निर्देशन दिएका छन्। सोही आधारमा केशव बडाल अध्यक्ष रहेको अनुसन्धान आयोगले उनलाई कारबाहीको सिफारिस गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ पाँच दलीय गठबन्धनभित्र फुटको सङ्केत देखिएको छ। स्थानीय तहको निर्वाचन सके लगत्तै पाँच दलीय गठबन्धनको भविष्य सङ्कटमा पर्न थालेको हो। यता भित्रभित्रै एमाले अध्यक्ष केपी शर्मा ओलीसहित शीर्ष नेताहरू गठबन्धनको विकल्प खोज्ने रणनीति बनाउन जुटेका छन्। स्थानीय तहको निर्वाचनमा पाँच दलीय गठबन्धनप्रति जसपा र एकीकृत समाजवादीले असन्तुष्ट जनाएसँगै नेकपा एमाले गठबन्धन तोड्न रणनीति बनाइरहेको छ।
त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय विभिन्न विकल्पमा छलफल गरिरहेका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज मात्रै सत्ता गठबन्धनमा नयाँ समीकरणको प्रयत्न भइरहेको बताएका छन्। आज आफ्नै निवास कुमलटारमा बसेको केन्द्रीय कार्यालयको विस्तारित बैठकमा उनले कतिपय पार्टीमा विभाजनको खतरा रहेको समेत दावी गरेका छन्। गठबन्धनमा नयाँ समीकरण बन्ने प्रयत्न भइरहेको छ। कतिपय पार्टीहरूमा विभाजनको खतरा पनि देखिरहेको छ। यो बेलामा हामीले ठिक ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ। हामीलाई अवसर र चुनौती पनि आउन सक्छ, प्रचण्डको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्। प्रचण्डको भनाई एमाले अध्यक्ष केपी शर्मा ओलीको भूमिकाप्रति केन्द्रित रहेको एक माओवादी नेताले बताएका छन्। ओलीले गठबन्धन तोड्न विभिन्न कार्ड खेल्न थालेका छन्। उनले देउबा नेतृत्वको सरकारलाई निरन्तरता दिने र आफूले त्यसलाई समर्थन गर्ने पहिलो रणनीति बनाएका छन्। त्यसमा माओवादी र समाजवादीलाई बाहिर राख्नुपर्ने उनको शर्त रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको भैरवा नजिकै रोहिणी खोलामा बस दुर्घटनामा मृत्यु भएका मध्ये थप एकजनाको परिचय खुलेको छ। दुर्घटनामा मृत्यु भएका तिलोत्तमा नगरपालिका 8 की 36 वर्षीय तुलसी बस्यालको पहिचान खुलेसँगै 6 जनाको शनाखत भएको डीएसपी नवरत्न पौडेलले जानकारी दिएका छन्। दुर्घटनामा परी अन्य मृत्यु हुनेमा रूपन्देहीको ओमसतिया गाउँपालिका 4 का 65 वर्षीय राजेन्द्र पाण्डे, तिलोत्तमा नगरपालिका 2 का 56 वर्षीय विष्णु पौडेल, बुटोल उपमहानगरपालिका 11 कालिका नगरका 48 वर्षीय कृष्णप्रसाद बस्याल, रौतहट चन्द्र नगरपालिका नगर चन्द्र निहागापुरका 20 वर्षीय दिनेश दास र भारत जनकपुर ग्रामका 40 वर्षका अरविन्द शर्मा रहेका छन् भने अन्य 3 जनाको पहिचान खुल्न बाँकी रहेको डीएसपी पौडेलले जानकारी दिएका छन्। दुर्घटनामा अन्य 24 जना घाइते भएका छन्। तीमध्ये 15 जनाको अवस्था निकै गम्भीर रहेको डीएसपीको भनाइ छ। घाइतेमध्ये 9 जनाको भैरवा स्थित भीम अस्पताल र 15 जनाको युनिभर्सल शिक्षण अस्पतालमा उपचार भइराखेको छ। बसमा चालक सहित 33 जना सवार थिए। जनकपुरबाट भैरवा जाँदै गर्दा आज बिहान 4:45 बजे लु 2 ख 3841 नम्बरको रात्रिकालीन यात्रु बस भैरवा परासी हुलाकी राजमार्ग स्थित रोडी खोलाको पुलबाट खोलामा खसेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा एउटा चितुवा मृत अवस्थामा फेला परेको छ। जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 3 को लुम्छामा मृत अवस्थामा चितुवा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका छन्। इलाका वन कार्यालय रेडीको टोली त्यसतर्फ जाँदै गरेको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले जानकारी दिए। फेला परेको मृत चितुवालाई कसैले मारेको वा आफै मरेको भन्ने बारे टोली पुगेपछि मात्रै थाहा हुने सापकोटाको भनाइ छ। कसैले मारेको भएमा त्यसको अनुसन्धान प्रक्रिया अगाडि बढाइने सापकोटाले जानकारी दिएका छन्। आफै मरेको भएमा ताजा भए छाला निकालेर खाडल खने गाडिने र धेरै दिनको रहेछ भने यसै गाडिने सापकोटाको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराले अभिनेता पल शाहलाई थुनामी राखेर अनुसन्धान गर्ने आदेश दिएपछि खैलाबैला मचिएको छ। पल शाहलाई रिहा गर भन्दै माइतीघर मण्डला समेत घेराउ गरिएको छ। दिनोदिन प्रदर्शन भइरहेका छन्। निर्दोषलाई किन राखिएको र पीडित भनीले बालिकाले नै बोली फेरे लगतै उनलाई रिहा गर्नुको औचित्य नभएको बताइएको छ। तारिकमा रिहाईको माग गर्दै शाहले उच्च अदालत कास्कीमा निवेदन दिएका थिए। जिल्ला अदालत तनहुँकी पूर्वपक्षका लागि थुनामा पठाएको आदेशलाई उच्च अदालतले सदर गरेको उच्चका उपरजिस्ट्रार विष्णु आचार्यले जानकारी दिएका छन्। जिल्ला अदालतको आदेश विरुद्ध शाहले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। जिल्ला अदालत तनहुँका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको एकल इजलासले चैत्र 10 गते छुनछेक बसपछि शाहलाई थुनामा पठाउन आदेश गरेको थियो। शाहका म्यानेजर कृष्ण जोशीलाई 1 लाख धरोटीमा रिहाको आदेश दिएको थियो। सो आदेशलाई पनि आज उच्च अदालत पोखराले सदर गरेको आचार्यले जानकारी दिएका छन्। शाहले 15 वर्ष 9 महिना 11 दिनकी किशोरीलाई प्रेम जालमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। उता जिल्ला अदालतमा भएको बयानमा पीडित किशोरी र उनका बाबुले भने बयान फेरेका छन्।